मेरो ऊर्जावान क्षमता चाहिँ शक्ति चाहिँ यो संस्थाको लागि दिएर समाज विकासका लागि महत्त्वपूर्ण भूमिका दिन्छु भन्ने धारणा भएका व्यक्तिहरू अगाडि आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी मैले यो पहिला म वडा अध्यक्ष नहुँदै गर्दा पनि मैले यो चन्द्रबहादुर नेपालीको घर जाने लाइनको लागि मैले यहाँका संस्थाकालाई पनि भनेको थिएँ, अहिलेसम्म विस्तार हुन सकेन, के कति कारणले हुन सकेन, यसको पनि उत्तर दिनुहोला। र नयाँ आउने कार्य समितिले जसरी पनि जुनसुकै हालतलाई पनि चन्द्रबहादुर नेपालीको घरसम्म चाहिँ यो लाइन विस्तार गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यहाँभन्दा अगाडि पनि धेरै कुरा आइसकेका छन् र टोल टोलमा बत्ती बाल्नेको लागि मैले पनि पहिला पनि भनेको थिएँ, अझ पनि नयाँ आउने कार्य समितिले यो टोल टोलमा र अप्ठ्यारो परेको ठाउँमा यो बत्ती जडान गरेर सहयोग गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गैरी गाउँमा लगभग जेठको महिना हो कि असारको महिनामा चट्याङ गएको थियो र 8-9वटा घरका त्यहाँ मिटर बत्तीहरू त्यहाँ चाहिँ टुटफुट भएर क्षतिग्रस्त भएका थिए र मैले गाउँपालिका पनि पहल गरेको थिएँ, गाउँपालिकाबाट पनि केही सहयोग हुन सकेन र यो संस्थाले पनि सहयोग गरेन कि जस्तो अनुभव भएको छ। मैले भनेको थिएँ पक्कै पनि तपाईँका शेष सदस्यहरू अप्ठ्यारो पर्दै गर्दा यो संस्थाले हेर्न सकेन भने, हामी जनप्रतिनिधिले हाम्रो सरकारले हेर्न सकेन भने यो संस्थामा बसेर अथवा खासै अप्ठ्यारो स्थितिमा हुनुहुन्थ्यो। यस्तो मिटरको लागि अथवा चट्याङ पर्दा भइपरि आउँदै गर्दा कुनै अहिलेको बिमाको पनि सुविधा हुन्छ, 8-10 हजारदेखि 50सम्मको बिमाको व्यवस्था गरेर उहाँहरूलाई निःशुल्क रूपमा उपलब्ध गराउने तपाईँको संस्थामा नियम बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै नयाँ आउने कार्य समितिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै कार्यकालको शुभकामनासँगै यो कार्यक्रम भव्य र शब्दका साथमा सफल कामना गर्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।